देशभर बैंक तथा लघुवित्त वित्तीय संस्था विरुद्धको अभियान यति भयावह बन्यो कि अहिले म फलानो लघुवित्तको कर्मचारी हुँ भन्न पनि डर मर्दो अवस्था छ धेरै ठाउँमा। कति बेला कुन समूह वा कुन सङ्घर्ष समितिका कार्यकर्ता आएर कालोमोसो दल्ने हुन् वा कुटपिट गर्ने हुन् भन्ने कुराको कुनै ठेगान छैन। लघुवित्तका कर्मचारीहरूलाई कार्यालय जानै मुस्किल छ, किस्ता उठाउन जानुको त कुरै नगरौँ। अझ घटना यस्ता सम्मका सार्वजनिक भएका छन् कि सङ्घर्ष समितिका नाममा हुल बाँधेर आएका सुण्ड मुसुण्डहरूले लघुवित्तका कर्मचारीहरूको घरमै, अझ भनौँ व्यक्तिगत कोठामै छापामार शैलीमा छिरेर कर्मचारीमाथि निर्घात कुटपिट गरेका छन्। यो हामी वा अरू कसैले बनाएको कहानी होइन दर्शकवृन्द, स्वयं लघुवित्त वित्तीय संस्थाले विज्ञप्ति नै जारी गरेर छर्लङ्ग बनाएको घटना हो। घटना बुधबारको हो। एक हुल मान्छेहरू महुली लघुवित्त वित्तीय संस्थाको सप्तरी स्थित शाखा कार्यालयमा प्रवेश गरे। देख्दै डर लाग्दो देखिने उक्त हुल देखेपछि आत्तिएका लघुवित्तका कर्मचारीहरूले कार्यालयको ढोका बन्द गरे र लुक्न भन्दै लघुवित्तको कार्यालय रहेको सोही भवनको माथिल्लो तल्लामा रहेको आफ्नो निजी कोठामा पुगे र चुक्कल लगाएर भित्र बसे। तर जसरी पनि लघुवित्तका कर्मचारी कुट्छौँ भन्दै घरेलु हात हतियारसहित आएको उक्त हुल कार्यालयको ढोकै फोडेर भित्र छिर्यो र कर्मचारी लुकेको निजी कोठामा समेत प्रवेश गरी कर्मचारीमाथि निर्घात कुटपिट गर्यो। आफ्ना कर्मचारीहरू कुटिएपछि लघुवित्तले विज्ञप्ति नै सार्वजनिक गरेर उक्त घटनाप्रति खेद प्रकट गरेको छ। लघुवित्तका सीईओ गङ्गाधर पाण्डेले त झन सो घटनालाई अराजकताको पराकाष्ठा नै भनेका छन्।
कार्यालय प्रवेशमा केही अराजक व्यक्तिहरू आएर सङ्घर्ष समितिको आन्दोलन चलिरहेको नै थियो। उहाँहरूको भनाइअनुसार सदस्यलाई चाहिँ जबरजस्ती किस्ता उठाइयो, यो गरियो, उ गरियो भन्ने खालको भय सबै ठाउँबाट आइ पनि रहेको थियो, उहाँहरूको भय चाहिँ आइहाल्छ। तर हाम्रो कर्मचारीले कुनै पनि खालको त्यस्तो अभद्र व्यवहार नगर्दै गर्दा पनि केन्द्रमा सदस्य दिदीले चाहिँ किस्ताको विषयमा कुरा गर्दा हामी भोलि अफिसमै आएर तपाईँको भुक्तानी गर्छौँ भन्दाखेरि त्यो अफिसमै आउँदाखेरि 150 जना लिएर आउनुभयो उहाँहरू। प्रहरी चाहिँ लिमिट पहिलो प्राथमिकमा एकदम कम थियो, 4-5 जना हुनुहुन्थ्यो। घेरा तोडेर कार्यालयभित्र प्रवेश गरे। संस्थाको सदस्य चाहिँ त्यहाँ थिएनन्, बाहिरबाट बोलाइएको नियोजित तरिकाले सङ्घर्ष समिति विरुद्धको आन्दोलनका केही व्यक्तिहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूकै प्रत्यक्ष हुँदै गर्दाखेरि कार्यालयभित्र काम गर्दाको अवस्थामा कार्यालयमा तोडफोड हुने गतिविधि घटनाहरू भएको थियो। तर अब व्यक्तिगत कोठाभित्रै गएर सामान थुतेर मान्छे थुतेर पिट्न थालेपछि प्रहरीको अगाडिको चाहिँ सुरक्षाको कुरा चाहिँ अब कसरी व्यवस्थापन गर्ने भनेर सिडिओ साहबसँग कुरा भएको थियो, उहाँहरूसँग छलफलमा भयो।
यो घटनापछि के छ, सेवा चलाइरहनु भएको छ कि कर्मचारी आउन नमानेको चाहिँ के छ सर?
होइन, अब उहाँहरूलाई कस्तो छ नि खालको अहिले तत्कालै अब उहाँहरूलाई हामीले प्रोत्साहन पनि गरेका छौँ। कार्यक्रम त नियमित चलाउने कुरा छँदैछ। 2 जना अस्पताल भर्ना भएर बस्नु भएको छ, अरू कर्मचारीहरू नियमित बस्न आउनु भएको छ। एकजना कार्यालय सहयोगी हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो हेक्साले लाएर त्यो चोटपटक छ, सामान्य उपचार उहाँको बेसिक लेभलको अस्पतालमा गएर गरियो। 3 जना भनौँ न हजुर विशेष एउटा हाम्रो कार्यालय सहयोगी कर्मचारीलाई पनि हो। त्यो हेक्सा चाहिँ त्यो काट्ने हेक्सा हुन्छ नि, त्यो हेक्सा विरोधले हातमा चाहिँ चोटपटक गरेका छन्। अनि अरू त नियमित छ सर। अब एक खालको अहिले चाहिँ प्रश्न भनेको कर्मचारीलाई आम यस्तै कर्मचारीहरूको कन्फिडेन्स तपाईँको चाहिँ भएन भने महिला कर्मचारी असुरक्षित हुने विषयलाई लिएर सेन्सिटिभ प्रश्न त्यहाँ हो।
तर यता उक्त घटनामा प्रहरीको दावी भने फरक छ। आफ्ना कर्मचारी कुटिएको विषयमा संस्थाले विज्ञप्ति नै सार्वजनिक गर्दा पनि जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानेले भने लघुवित्तमा कुनै पनि कर्मचारीमाथि कुटपिट नभएको बताएका छन्। उनले घटनास्थलमा प्रहरी सुरुदेखि नै उपस्थित भएकाले बचतकर्ताहरूको सामान्य हो हल्ला बाहेक अन्य कुनै पनि अप्रिय घटना नभएको दावी गरेका छन्।
त्यस्तो कुनै पनि कुरा त्यो कर्मचारी कुटपिट केही पनि भएको छैन। कर्मचारी कुटपिट भएको होइन। त्यहाँ चाहिँ बचतकर्ताहरूले चाहिँ कार्यालय उ गर्न आँटे, घेर्न आँटे भने चाहिँ प्रहरी गएर चाहिँ केही क्षति हुन पनि नदिएको, कुटपिटहरू पनि नदिएको हो।
लघुवित्तले चाहिँ फेरि कर्मचारी घाइते नै भए, माथि गएर कुटपिटै भयो भन्ने 100-150 जनाको समूहले कुटपिट गर्यो भन्ने विज्ञप्ति नै निकालेको रहेछ।
होइन, त्यो निकाल्नुभयो होला, तर त्यो छैन, किनभने हाम्रो इन्सपेक्टर साहबको कमान्डमै टोली खट्याएको छ।
हजुर,
रिपोर्टिङ त्यसरी कुटपिट भएको छैन हाम्रोमा।
घाइते कुटपिट केही पनि छैन त्यसो भए?
छैन।
जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी ढुन्डीराज नेउपानेसँगको कुराकानीपछि हामीले पुनः लघुवित्तका सीईओ गङ्गाधर पाण्डेलाई प्रश्न गर्यौं। प्रहरीले होइन भन्छ, तपाईँहरू हाम्रा कर्मचारी अस्पतालमा भर्ना भएका छन् भन्नुहुन्छ, प्रहरी र तपाईँको स्टेटमेन्ट त मिलेन नि, तपाईँको विज्ञप्ति झुटो हो वा प्रहरीले घटना लुकाउन खोजे भन्ने हाम्रो प्रश्नमा यस्तो भन्छन् लघुवित्तका सीईओ गंगाधर पाण्डे।
आज पनि हामी गेस्ट हाउसमा बसेका थियौँ। यहाँको एसपी साहब पनि यहाँ हुनुहुन्थ्यो, प्रहरी सुरक्षा बल सीडीओ साहब पनि यहाँ सँगै थियौँ हामी। आधिकारिक रूपमा घटनाको विषयमा जानकारीको लागि ट्राफिक र प्रहरी मार्फत उहाँहरूको आफ्नो संयन्त्रले विराटनगरको आर्य न्युरो अस्पतालमा समेत गएर जानकारी दिनुभएको छ। उहाँहरूलाई जानकारी छ, हामीले पनि अहिले अफिसियली जानकारी गरायौँ। त्योभन्दा पहिला पनि उहाँहरूलाई मौखिक रूपमा हामीले सम्पर्क गरेर हाम्रो कर्मचारी यसरी कुटियो भन्ने पनि छ र त्यो प्रत्यक्षदर्शी प्रहरी आफै पनि हुनुहुन्छ सम्बन्धमा यो घटनामा उहाँहरूले पनि देख्नु भएको छ। अब त्यो कसरी भन्नुभयो
तपाईँले चाहिँ कुटपिट भयो भनेर विज्ञप्ति निकाल्नु भयो, घटना हिजो भएको घटना एक दिन बितिसक्दासम्म प्रहरीलाई पनि जानकारी नहुने, घटनै नभएको हो कि वा घटना भएर पनि प्रहरीले लुकाउन खोजेको हो कि, फेरि तपाईँ फेरि हामी आपसी छलफलमै छौँ भन्नुहुन्छ।
हो। उहाँहरूलाई आधिकारिक रूपमा हामी यहाँका वित्तीय संस्थाहरू लगायत अरू संस्थाहरू पनि यहाँ उपस्थित भएर गरेका छौँ। हाम्रो कर्मचारी अहिले पनि उपचाररत छ आर्य अस्पताल आर्य न्युरो अस्पताल विराटनगरमा। घटनास्थलमै हिजोको जुन घटना भयो त्यसमा प्रहरी नै त्यहाँ हुनुहुन्थ्यो उठिएको र त्यो घटना भएको विषयमा हामीहरूले उहाँहरूलाई पटक पटक जानकारी गराएको हो र इन्सपेक्टर लगायत अरू टिम पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरू प्रत्यक्ष रूपमा देख्नु पनि भएको छ। घटना भइसकेपछि हामीले तत्कालै उपचारको लागि कर्मचारीलाई सुरक्षितको लागि उपचारको लागि हामीले अस्पताल दौडायौँ। विराटनगर लगेर जाने बित्तिकै उहाँहरूलाई भर्ना गरेर हिजो भर्ना सँगसँगै आइसियुमा लगेर उपचार छ सर। त्यो कुरा उहाँहरूले कसरी भन्नुभयो, यो आधिकारिकता नै हो सर।
यो त तपाईँहरूको बिचमै यो के कुरै मिलेन जस्तो भयो नि सर।
होइन सर, प्रमाण चाहिन्छ भने उपचार भएको र आइसियुको उपचारको ट्रिटमेन्टको प्रोसेसमा भएको प्रमाण हामीसँग छ। उहाँ हामीले अहिले कर्मचारी उपचाररत भएको कारणले गर्दा सबै डिस्चार्ज पछि कागजातहरू उपलब्ध गराउने कुरा हामीले गरेका छौँ। अब यो मात्रै के हो भने जुन पछिको त्यसपछि घटनाहरू भएनन्, पुलिसको उपस्थिति अलिकति बढी बाक्लो भइसकेपछि जुन हिसाबले हुनुपर्ने परिसरभित्रको घटना भएन सर। तोडफोडबाट शाखा चाहिँ बचेको छ होइन, तर अब त्यो कार्यालय परिसरभित्र प्रवेश गरेको र कार्यालयको कर्मचारीको कार्यकक्षमा गएर कुटेको कुरा चाहिँ यो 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 सत्य नै हो सर।
लघुवित्तका अनुसार महुली लघुवित्तमा भएको उक्त घटनामा संस्थाका कुनै पनि सदस्य सहभागी थिएनन्, बरु बाहिरबाट बोलाइएका सङ्घर्ष समितिका मान्छेहरू थिए। लघुवित्तले घटनामा सिधै औँला मनिराम ज्ञवाली नेतृत्वको लघुवित्त विरुद्धको सङ्घर्ष समितितर्फ तेर्स्याएपछि हामीले मनिराम ज्ञवालीसँग पनि प्रश्न गरेका छौँ र हाम्रो प्रश्नमा ज्ञवालीले लघुवित्तका कर्मचारीहरूले ऋणीलाई दुःख दिने क्रममा प्रतिकार भएको हुन सक्ने बताएका छन्, तर सङ्घर्ष समितिका कोही पनि लघुवित्तको कार्यालय र कर्मचारीको घरमा प्रवेश गरेर कुटपिट गरेको भन्ने आरोप सरासर झुट भएको दावी गरेका छन्।
कुटपिट कसरी भयो भन्ने कुरा त मैले बुझ्दैछु होइन, त्यो खबर आएको थियो होइन। सम्झौता भएको होइन, सहमति भएको हो। आन्दोलन चाहिँ पुरै आन्दोलन नगर्ने भनेर सम्झौता भएको होइन कि सहमति भएको हो। सहमति के भएको पनि छ बुँदा हो। यो चाहिँ 2 महिना कार्यदलले चाहिँ टुङ्ग्याउने भनेर एउटा कार्यदल बनाएको छ राज्यले। अनि त्यसमा चाहिँ हामीले विरोध प्रदर्शन नगर्ने भने हो। धरना हाम्रो जारी छ एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने हामीले भनेका थियौँ कि राष्ट्र ब्याङ्कका प्रतिनिधिलाई लघुवित्तका कर्मचारीहरूले ज्यादती नगरून्, कर्जा तिर्न किस्ता तिर्न नसक्ने दिदीबहिनीहरूलाई ज्यादती गर्न पाइँदैन, यो कुरा लेखौँ भन्दा उहाँहरूले मान्नु भएन। त्यहाँ घटना के भयो भन्दा सायद हिजो जस्तो 25 महिना जस्तो देशभरि चाहिँ सबै लघुवित्तका कर्मचारीले ज्यादती गर्ने, दिदीबहिनीलाई चाहिँ अनेक खालका चाहिँ ज्यादती गर्ने आदि इत्यादि घटनाहरू घटिरहेका छन्। त्यसमा चाहिँ अब साथीहरूलाई कसैलाई आक्रोश आयो होला नि, त्यो अब न्याय पाउने ठाउँ भनेको आन्दोलन पाएकोहरू देखेनन्, त्यस कारणले त्यहाँ थोरै समस्या भएको हुन सक्छ। सीओहरूले आफ्नो पैसा उठाउने बहानामा जनतालाई ज्यादती गरेको हुँदा प्रतिकार भएको हुन सक्छ।
कर्मचारीको व्यक्तिगत कोठामै गएर कर्मचारीहरूमाथि घरेलु हतियारहरू प्रयोग गर्नु त अलि हिंसात्मक भएन र?
कहाँ गयो त्यो नहुने कुरा? त्यस्तो त्यो प्रमाणसहित मलाई दिनु, त्यो कुन गयो त्यहाँ, कसको नेतृत्वमा गयो, म भर्खर निष्कासन गरिदिन्छु होइन।
सप्तरीको मौली लघुवित्त केसमा त महिला कर्मचारीले त अखता नै भर्ना गरेको छ नि।
कर्मचारीको घरमा गएको हुनै सक्दैन, कर्मचारीको घरमा हाम्रो कार्यकर्ताको गएको हुनै सक्दैन, त्यो कोही अरू हुन सक् होला। हाम्रो पीडितहरूको घरमा मौली लघुवित्तको कर्मचारी गएको हुन सक्छ, यसमा म विश्वास गर्छु। त्यसो गरेर घटना घटेको हुन सक्छ होइन। हाम्रो कर्मचारी लघुवित्तको घरमा कर्मचारी कार्यालयमा गएर तोडफोड गर्दैन, यो कुरा ढुक्क हुनुहोस्। 25 महिनादेखि के के गर्थ्यो अहिलेसम्म हेर्नु, देशको हालत के हुन्थ्यो।
शाखा कार्यालय मौली सप्तरीमा त गयो भनेर विज्ञप्ति नै निकालेको छ नि लघुवित्तले।
अब लघुवित्तले के गरेनन्? 32 वर्षदेखि जनता लुटे, अहिले पनि विभिन्न गर्न सक्छ। तर कर्मचारी हाम्रो अभियन्ताहरू अफिसमा र कर्मचारीको निवासमा गएर कुनै पनि हालतमा गर्न सक्दैन। यो वाहियात कुरा हो, यो भरममा।
यसो त केही समय अघि मात्रै सरकार र सङ्घर्ष समिति बीच 6 बुँदे सहमति भएको थियो, तर काठमाडौँमा भएको सहमतिको मसी सुक्न नपाउँदै सप्तरीमा महुली लघुवित्तका कर्मचारी कुटिएको खबर बाहिर आयो। हो, समग्र देशमा देखिएको आर्थिक मन्दीका कारण केही ऋणीलाई किस्ता तिर्न मुस्किल भएको छ, व्यवसाय नहुँदा तनाव भएको छ, तिर्ने मन हुँदा हुँदै पनि समयमा किस्ता र ब्याज तिर्न नपाउँदा पक्कै मन पोलेको छ, तर ऋण हो, खाएपछि तिर्नै पर्छ। आन्दोलन गर्दैमा कुनै हालतमा ऋण माफी हुँदैन, किनकि त्यो ऋणको पैसा जनताकै डिपोजिट हो। अनि सङ्घर्ष नै गर्ने परे सरकारसँग पो गर्ने हो। परिवार पाल्न केही हजारको जागिर खाएका ती कर्मचारीहरूको के दोष? यसतर्फ सरकार गम्भीर बनोस्। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयको चिरफारसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।